बौद्धिक थलोका रूपमा हेरिने प्रतिनिधि सभामा यसपटक डाक्टर, इन्जिनियर, अर्थशास्त्री, विकास विज्ञ मात्र होइन, ठूलो संख्यामा युवा पुस्ता पुगेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि उठेको परिवर्तनको नाराकै कारण यसपटक विगत 35 वर्षभित्र पटक पटक दोहोरी रहने पाखा र उही अनुहारको साटो नयाँ र आश लाग्दा अनुहार पुगेका छन्। यसपटकको संसदमा 9 जना त विद्यावारिधि पीएचडी गरेका नामको अगाडि डाक्टर लेख्ने व्यक्तिहरू सांसद निर्वाचित भएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रास्वपाबाट पीएचडी धारी सांसदमा Doctor Swarnim Wagle, Doctor Krishnahari Budhathoki, Doctor Amresh Kumar Singh, Doctor Bikram Timilsina, Doctor Achyut Lamichhane, Doctor Dhananjay Regmi, Doctor Anand Bahadur Chand र डाक्टर ताराप्रसाद जोशी छन्। यसैगरी नेकपा एमालेबाट डाक्टर अर्जुन कुमार कार्की सङ्खुवासभाबाट निर्वाचित भएका छन्। अर्थशास्त्र, वातावरण, कूटनीति, विज्ञान, स्वास्थ्य, पर्यटन, विकास प्रशासन लगायत विभिन्न क्षेत्रका विशेषज्ञ संसदमा पुगेका छन्। यसैगरी यस पटकको सदनमा 40 वर्षसम्मका 61 जना युवा सांसद विजयी भएका छन्। अब उनीहरूले संसदमा युवा नीति नियम बनाउन बुलन्द आवाज उठाउने विश्वास गरिएको छ। यसरी निर्वाचित हुनेमा सबैभन्दा कान्छा उम्मेद्वारका रूपमा मकवानपुर 2बाट निर्वाचित 25 वर्षीय प्रशान्त उप्रेती रहेका छन्। नेपालको लोकतान्त्रिक शासन व्यवस्थामा प्रतिनिधि सभा एउटा अत्यन्त महत्वपूर्ण संस्था हो। यही संसदले देशको नीति निर्माण गर्छ, कानून बनाउँछ, सरकारको काम कारवाहीको निगरानी गर्छ र राष्ट्रको भविष्य निर्धारण गर्ने दिशामा मार्गदर्शन दिन्छ। त्यसैले संसद कस्तो छ, त्यहाँ कस्ता व्यक्ति पुगेका छन् र उनीहरूको दृष्टिकोण कस्तो छ भन्ने कुरा कुनै पनि राष्ट्रको लोकतान्त्रिक स्वास्थ्यको सूचक मानिन्छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि गठन हुने नयाँ संसदको संरचना हेर्दा यसपटक केही महत्वपूर्ण परिवर्तन देखिएका छन्। यसपटक संसदमा उल्लेख्य संख्यामा उच्च शिक्षित, विज्ञ र युवा प्रतिनिधिहरू निर्वाचित भएका छन्। राजनीतिमा लामो समयदेखि देखिँदै आएको परम्परागत नेतृत्वसँगै अब शिक्षित, प्राविधिक र पेशागत अनुभव भएका नयाँ पुस्ताका प्रतिनिधिहरू संसद प्रवेश गरेका छन्। यसले नेपाली लोकतन्त्रलाई नयाँ ऊर्जा दिने आशा धेरैले गरेका छन्। तर यससँगै केही प्रश्नहरू पनि उब्जिएका छन्। के यी नयाँ अनुहारहरूले पुरानो राजनीतिक संस्कार परिवर्तन गर्न सक्नेछन्? के उनीहरूले संसदलाई वास्तवमै नीति निर्माणको प्रभावकारी थलो बनाउन सक्नेछन्? लोकतान्त्रिक व्यवस्थामा संसद राष्ट्र सञ्चालनको केन्द्र हो। सरकारको नीति र कार्यक्रमको मूल स्रोत संसदबाट नै आउँछ। संसदले कानून बनाउँछ, बजेट पारित गर्छ, सरकारलाई उत्तरदायी बनाउँछ र जनताको आवाज राज्य सामु प्रस्तुत गर्छ। नेपालको सन्दर्भमा पनि प्रतिनिधि सभा लोकतन्त्रको मेरुदण्ड हो। यहाँ भएका बहस, निर्णय र नीतिहरूले देशको सामाजिक, आर्थिक र राजनीतिक दिशा निर्धारण गर्छन्। यसपटकको निर्वाचनले केही फरक संकेत दिएको छ। संसदमा धेरै शिक्षित, प्राविधिक र नयाँ पुस्ताका व्यक्तिहरू पुगेका छन्। संसदमा बढ्दै विज्ञ र उच्च शिक्षित प्रतिनिधि अर्थशास्त्रका क्षेत्रमा अन्तर्राष्ट्रिय अनुभव भएका डाक्टर स्वर्णिम वाग्ले संसदमा पुगेका छन्। उनले London School of Economics, Harvard विश्वविद्यालय जस्ता प्रतिष्ठित संस्थाबाट शिक्षा हासिल गरेका छन्। राष्ट्रिय योजना आयोगमा काम गरेको अनुभवले उनी नीति निर्माणमा प्रभावकारी भूमिका खेल्न सक्ने अपेक्षा गरिएको छ। वातावरण र पर्यटन क्षेत्रका विशेषज्ञ डाक्टर धनञ्जय रेग्मी पनि संसदमा पुगेका छन्। जलवायु परिवर्तन, हिमताल र पर्यावरणीय जोखिमबारे उनको अध्ययन नेपाल जस्तो हिमाली देशका लागि अत्यन्त महत्वपूर्ण हुन सक्छ। कूटनीति र विकास अर्थशास्त्रका विज्ञ डाक्टर अर्जुन कार्कीको अनुभव पनि संसदका लागि उपयोगी हुन सक्छ। उनी अमेरिकाका लागि नेपालका पूर्व राजदूत समेत हुन्। विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदानका लागि अन्तर्राष्ट्रिय रूपमा चर्चित महावीर पुनको उपस्थिति पनि संसदका लागि विशेष महत्वको विषय हो। ग्रामीण क्षेत्रमा इन्टरनेट विस्तार गरेर उनले नेपालमा डिजिटल विकासको नयाँ अध्याय सुरु गरेका थिए। यी सबै उदाहरणहरूले देखाउँछन् कि संसदमा अब केवल राजनैतिक व्यक्तिहरू मात्र होइन, ज्ञान र अनुभव भएका व्यक्तिहरू पनि प्रवेश गरेका छन्। यसैगरी यसपटक नयाँ संसदमा स्वास्थ्य क्षेत्रका विशेषज्ञहरू पनि पुगेका छन्। डाक्टर लेखजङ थापा जस्ता चिकित्सकहरूले ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवा विस्तारमा योगदान दिएका छन्। न्युरोलोजीका विशेषज्ञका रूपमा उनले स्ट्रोक र अपस्मार सम्बन्धी जनचेतना अभियान सञ्चालन गरेका छन्। यसपटक संसदमा इन्जिनियरिङ र पूर्वाधार क्षेत्रमा काम गरेका व्यक्तिहरू पनि पुगेका छन्। सुनिल लम्साल जस्ता संरचनात्मक इन्जिनियरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परियोजनामा काम गरेका अनुभव भएका व्यक्ति हुन्। यातायात व्यवस्थापनका विशेषज्ञ आशिष गजुरेलले इन्टरमोडल यातायात विकासमा काम गरेका छन्। नेपालमा यातायात व्यवस्थापन अहिले पनि चुनौतीपूर्ण छ। ट्राफिक जाम, सडक दुर्घटना र अव्यवस्थित यातायात प्रणाली सुधार गर्न प्राविधिक ज्ञान आवश्यक हुन्छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनको अर्को महत्वपूर्ण पक्ष भनेको युवा सांसदहरूको ठूलो उपस्थिति हो। यसपटक 40 वर्षभन्दा कम उमेरका 61 जना सांसद निर्वाचित भएका छन्।
यो तथ्यले नेपाली राजनीतिमा पुस्तान्तरणको संकेत गरेको छ। सबैभन्दा कान्छा सांसदका रूपमा 25 वर्षीय प्रशान्त उप्रेती निर्वाचित भएका छन्। पर्यटन उद्यमीका रूपमा काम गरेका उनी पहिलो पटकमै संसदमा पुगेका हुन्। 26 वर्षीय मणि खनाल कानूनका विद्यार्थी हुन्। उनले संसदीय गरिमाको सम्मान गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 28 वर्षीय सुलभ खरेलले पूर्व अर्थमन्त्रीलाई पराजित गर्दै जित हासिल गरेका छन्। नयाँ संसदमा युवा महिलाहरू पनि उल्लेख्य रूपमा निर्वाचित भएका छन्। निशा डाँगी, रन्जु दर्शना नेउपाने, शोभिता गौतम, रुबिना आचार्य लगायतका 14 जना महिलाहरू प्रत्यक्ष निर्वाचन जितेर संसदमा पुगेका छन्। महिला सहभागिता लोकतन्त्रको महत्वपूर्ण पक्ष हो। महिलाहरूले उठाउने मुद्दाहरू प्राय सामाजिक न्याय, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता र मानव अधिकारसँग सम्बन्धित हुन्छन्। त्यसैले महिला सांसदहरूको सक्रिय भूमिका संसदको बहसलाई अझ व्यापक बनाउन सक्छ। यसपटकको सदनमा सामाजिक अभियन्ता र नागरिक आन्दोलनबाट आएका प्रतिनिधित्व पनि छ। खगेन्द्र सुनार दलित अधिकारका लागि सक्रिय अभियन्ता हुन्। सुदन गुरुङ जेनजी आन्दोलनसँग जोडिएका व्यक्ति हुन्। आशिका तामाङ सामाजिक मुद्दाहरूमा आवाज उठाउँदै आएकी अभियन्ता हुन्। सामाजिक आन्दोलनबाट आएका प्रतिनिधिहरूले संसदमा जनताको वास्तविक समस्या उठाउने अपेक्षा गरिन्छ। नयाँ संसदमा देखिएका यी परिवर्तनहरूले केही सकारात्मक सम्भावना देखाएका छन्। पहिलो, नीति निर्माणमा तथ्य र अनुसन्धानलाई बढी महत्व दिन सकिनेछ। दोस्रो, युवा नेतृत्वले नयाँ सोच र ऊर्जा ल्याउन सक्छ। तेस्रो, विभिन्न क्षेत्रका विशेषज्ञहरूको उपस्थितिले विकास नीतिलाई व्यवहारिक बनाउन मद्दत पुर्याउन सक्छ। चौथो, सामाजिक अभियानबाट आएका प्रतिनिधिहरूले जनताका मुद्दाहरूलाई संसदमा मजबुत रूपमा उठाउन सक्छन्। यद्यपि नयाँ संसदबाट धेरै आशा गरिएको छ, चुनौतीहरू पनि कम छैनन्। नेपालको राजनीति अझै पनि दलगत स्वार्थ, सत्ता सङ्घर्ष र राजनीतिक ध्रुवीकरणबाट प्रभावित छ। नयाँ सांसदहरू संसदमा पुगे पनि उनीहरूलाई दलगत अनुशासन, सत्ता समीकरण र राजनीतिक दबावले सीमित गर्न सक्छ। संसदमा प्रभावकारी काम गर्नका लागि केवल शिक्षा वा विज्ञता मात्र पर्याप्त हुँदैन। राजनीतिक अनुभव, संवाद क्षमता र सहकार्यको संस्कार पनि आवश्यक हुन्छ। नयाँ संसदको वास्तविक परीक्षा अब सुरु हुन्छ। जनताले परिवर्तनको अपेक्षा गरेका छन्। यदि संसदले भ्रष्टाचार नियन्त्रण, सुशासन, आर्थिक सुधार, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सुधार जस्ता विषयमा ठोस कदम चाल्न सकेन भने जनताको विश्वास पुनः कमजोर हुन सक्छ। फागुन 21 को निर्वाचनपछि बन्ने नयाँ प्रतिनिधि सभा नेपाली लोकतन्त्रका लागि एउटा महत्वपूर्ण मोड हुन सक्छ। यसपटक संसदमा उल्लेख्य संख्यामा उच्च शिक्षित, विज्ञ र युवा प्रतिनिधिहरू पुगेका छन्। यसले संसदलाई नीति बहसको प्रभावकारी मञ्च बनाउन सक्ने सम्भावना बढाएको छ। तर केवल नयाँ अनुहार वा उच्च शिक्षा मात्रले परिवर्तन सम्भव हुँदैन। त्यसका लागि राजनीतिक इच्छा शक्ति, पारदर्शिता, सहकार्य र जनताप्रति उत्तरदायित्व आवश्यक हुन्छ। यदि नयाँ संसदले यी मूल्यहरूलाई व्यवहारमा उतार्न सक्यो भने नेपाली लोकतन्त्रले नयाँ उचाइ हासिल गर्न सक्छ। तर यदि पुरानै राजनीतिक संस्कार दोहोरियो भने जनताको आशा फेरि निराशामा बदलिन सक्छ। त्यसैले नेपालको भविष्य अब यही नयाँ प्रतिनिधि सभाको हातमा छ।